Why are you following her for?
यति टाढा टाढा देखिया गऱ्यो होला किन यो लन्डन, अब त्यहाँबाट उता उता फरास।
शोभाको घर अक्सफोर्डमा चाहिँ पाहुना लाग्न आएको है त।
खै चम्चा एउटा छ।
खाना मिठो बनाएको।
हो, यहाँ शोभाले किचनमा पनि आउनु।
यसमा अल्डरसटमा फुटबल हेर्न, इङ्ल्यान्ड भर्सेस नेपाल फुटबल हेर्न जान लाग्छ। अल्डरसटको फुटबल क्लब, नेपालको नेसनल टिम र इङ्ल्यान्ड सी टिम बिच चाहिँ आज चाहिँ फुटबल हुँदैछ। तर पानी एकदम परेको छ, वेदर यस्तो छ, अँध्यारै भएको छ है, त्यही भएर खै कस्तो हुन्छ गेम।
Now turn left and then keep right.
फोटो खिच्ने मम्मी कता हो? यता।
यहाँ मेरो यहाँ अटाइन के।
के आएन त फुच्चे? ए हेर्ने यसो फुच्चे कस्तो मजाको फुच्चे देखेको। यही केही एउटा आएको छ यहाँ फुच्चे त कुना कुनामा। ए आइज फुच्चे आइज। उयो यो ऊ ल जाउँ।
पिकनिकमा जाँदाखेरि एकचोटि फाइन तिर्नु पऱ्यो त छ्यामा र उसले गर्दा।
कसले?
छ्यामा र पऱ्यो मम्मी हो।
उनले काली र
छ्यामा पिकनिकमा आयो, दाउरा कुन चाहिँ भएको छ त्यहाँ।
दाउरा होइन कति राम्रो फुल, आहा छ्याप्प लगाउने है। म त यहाँनिरबाट टिङक्वाट्ट मुख देखाउँछु यो सबै।
त्यही भएर मैले उसको ड्रेस लगाएर आउनु भनेको थिएँ नि त्यस्तोमा खिच्नलाई। मगर ड्रेस भने उता जान झाँकी जाने हो भनेको अरे होइन। अर्कोचोटि नानोलाई लिएर आउँछ अरे, लिएर आउनु पऱ्यो। त्यही बस्नु त्यही।
कति बजी घडी अरे?
ठुलो
ठुलो छ अझै, अस्तिभन्दा अलिक बढे हो कि बा मेरो चस्माले आँखाले त्यस्तै देखेको हो कि बा जुत्ताले हो कि कि बा कपडाले हो कि?
ठुलो देखेछ ठुलो देखेछ।
कपडाले पनि होला, अलिक त बढे पनि होला त, अलिक त हान्थ्यो
बाबाभन्दा ठुलो छ।
अहिले हो।
यो चाहिँ स्ट्रबेरी फार्म, तर मेज चाहिँ मेन उस रहेछ यसको। खै के टिपेको?
I don't know के हो मम्मी यो।
मिठो छ?
खाऊ, यही हो, यही हो।
कस्तो मिठो छ फुच्चे? स्विट छ?
सुकेको मिठो होला बरु। ऊ उता छ।
ऊ यिनीहरूले पनि आरू भन्ने रहेछ। ए आरू
पाकेको छ नि।
चेरी चाहिँ सकिएछ। ल अब चेरी खाने भनेको चेरी चाहिँ सकिसकेछ। ल के छ त यहाँ त केही पनि छैन अब त्यसो भए।
ड्याडी झोलामा
चेरी त सकिएछ त।
चेरी छैन त नि, फिनिस भएर हुँ लेखेको थियो त।
ए ल जाम, स्ट्रबेरी भएको ठाउँ जाऊँ त। त्यसो स्ट्रबेरी र त्यो बेरिजहरू भएको ठाउँमा।
ल गाउँमा फोटो खिच्ने भने त आउनु। गाउँ हो त यो।
गाउँ बाबा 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 बाबा, यो सबै मेरो हो, बेच्ने हो म त।
ए म किने नि हुन्छ कि मम्मी खानुपर्छ नि यस्तो पुरै।
यस्तो त खाइदिने हो, बन्द हुने रहेछ।
यो कुन चाहिँ रुखको?
खानु।
यो त गम्मा गम खाने हो कि, खाने खाने नखाने चाहिँ
यसैको तेल पेलेर अनि हामीले उसको सूर्यवंशीको तेल भन्छौँ नि।
जानुहोस्। खिसाउनु
यो पनि कोही सानैबाट पुग्ने हुने रहेछ, कोही यस्तो ठुलो छ ल।
सबै आएको छ
देखाउँछु त किन एकछिन भर्खर त आइपुग्छ। यो त सबै यस्तै हो, यो हरियो मात्रै हो, यो लाम्चो के भयो?
उसले कोतार्दो रहेछ तर यो फर्सीको पातले। ऊ त्यो के हो त्यो सानो हेर्नु त, त्यो पनि त्यो फल्दै हो। यो माथि जाने र यही टिप्यौँ एउटा,
यही हो, यो सेतो लग्ने।
यही सेतो लाने डाटो एउटा एउटा लैजाऊँ यत्रो। अँ यत्रै छ, ठिकै छ। यो धेरै ठुलो पनि छिप्पिएको हुन्छ त।
यता हेर नि, पहेँलो पनि हुने रहेछ त पाकेको।
खै कहाँ छ?
के हो यो सोलो?
पात होला नि।
होइन,
होइन पहेँलै हो त्यो, पहेँलो फर्सी यो होला त्यसो।
ओहो, यो प्याचा परेछ त यो त। होइन, सानो छ, फुल जस्तो छ यो त।
होइन त्यस्तै हो कि डिजाइन।
खाने हो कि सजन? ए यहाँ छ एउटा ठुलै।
खै ए अँ त्यहाँ पनि हो, यो मिठो हुन्छ हरियो। कसले हेर्नु न बास्केट फालिदिएको, बास्केट ल्यायो ऊ त्यहाँ काका फालिदियो।
त्योभन्दा यो औलो छ।
यिनले पहेँलो रहेछ माथि र फर्सी।
कतै बिचरा के म लगिदिन्छु यो बास्केट घर उता आफ्नो घर। मोराहरू यो जात पनि नराम्रो जात हो। ल एउटा टिपौँ न त नि। यो त खाने होइन होला, यो फर्सी त खाने होइन होला, त्यो फुल होला।
होइन नलगाउनु लैजाने होइन क्या।
यो फुल भएको फर्सीलाई क्या भन्छ?
हेर यो त अर्को यहाँ दुधुले गाली गरेको अर्कोले ट्याप्प टिपे फालिदिने।
ए यो के यो फुल भएको फर्सी त क्या गर्ने होला, झोलामा हाल्ने होला लैजान।
हजुरले घर गएर खानुहुन्न होला, यति पनि नानुले खान्छ, खान्छ नि घर लगेर।
नै घरमा गएर अलि राखेर गुलियो भयो भने त म
गुलियो त हुन्न, छिटो खानुपर्छ भोलि नै।
ले त हुन्छ।
गुलियो भयो भने म जरा राख्दैन है गुलियोको।
होइन यो भोलि मिठो हुँदैन क्या, यो छिटो बिग्रिन्छ, एकदम कमजोर हुन्छ नि।
तितोको म तितो र चुकिलोको म टुप्पा पनि भाँच्दैन।
एयरपोर्टमा। ल कता बस्छ? यता आउँछ नि, हुन्छ जान्छ नि। यो बुढो किन उ गरेको छ त्यति?
सँगै जान्छु भनेर भन्नुभयो।
ल ओके, बाई बाई। ल उता, ल बाई बाई।
पनि खिचेन है, खालि भिडियो मात्रै होला।
तपाईँलाई हो, तपाईँलाई हो।
होइन कि सुँगुर ल्याएको
होइन, चिकनै हो।
मैले अहिले पोर्क खाइसकेँ नि, धेरै पोर्क
तपाईँलाई पनि
यो चाहिँ यसमा है त।
त्यो गिलास पाइन्छ एउटा, किनभने मम्मीले चर्रो हुन्छ कि उहाँहरूको गिलासमा हाल्नु।
किन?
म दुई खाना।
माथि गएर बस्यो हुन्छ ऊ।
Today, and thank you for choosing McDonald's. If you have any questions or require assistance, please see a member of our crew. Gracias. And thank you, and enjoy the crossing.
अँ, माथि नै हो नि, माथि छ, राम्रो ठाउँ छ।
भैयाजी, भैयाजी त आज आफै हुनुभएको त्यो कलर।
बिल्डिङमा तर यी तल त यस्तो देखिँदो रहेछ, तल यस्तो।
माइजू यता आउनुहोस् त।
खै ढोकिदियो।
ए सामान झिक्नु नि त। हेलो, के भएको छ? मोटा छ कि दुब्ला छ मम्मी? यो मोटा छ र अझ पेटभित्र हाल्छ क्या हो?
मोटा छ।
के के ल्यायो त? ल हिँड, ल हिँड। यही हो प्रदीप बस्ने घर मम्मी। प्रदीपको गाउँ आयो भन्दैछ मम्मीले। प्रदीपको घर। ल जा
मेरो गाउँ
बर्मिङहाम।
पर्दैन, जुत्ता लगाएर हिँड्ने।
त्यसै हिँड्दैछ मम्मी अगाडि हेरे कहाँ जान्छ। हेर त तेरो निमालामा गइगयो माथि।
यता हेर्नु, यता
यता यता
यता जाने हो,
नै
त्यता होइन रे।
यहाँ आउनु न, हामी यहाँ
त्यो चौरस्ता जाने हो त माथि।
अच्छा त्यसै।
आइदिउँ आइदिउँ भन्छ, आइदिउँ
पकाएर ठिकठाक पारिराखेको छु।
अह हजुर।
आइदिउँ।
ल
ए टिभी पनि राखेको रहेछ त अहिले यिनीहरूले। ऊ बाहिरको ऊ बस्ने ठाउँ, लुगा सुकाउने ठाउँ राम्रो छ मम्मी। यत्तिकै त्यो झिँगा पसेको रहेछ एउटा।
भुवास हाने त्यो हातको भुवासै आफ्नो घरमा अझ यत्रो थियो कि बिथ्या, अचम्मै बिथ्या।
हो र।
यो यहाँबाट त्यहाँ फाल्ने, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ फाल्ने, आए मिनिस भन्ने फेरि छातीमा ठोक्ने, यसो गरेर ठोकेको त भ्वाङ्गै हातै यतिको। अब के भन्ने जगत त।
आएको छ त
त्यो उतातिर हो यो, त्यो घरको एकजना बसेको रातभरि बसेको मान्छे छैन रहेछ, डिस्टर्ब भए।
मान्छे छैन यहाँ। फेरि कोही पनि नआएको छ त।
त्यो बजार
सानो कपबोर्ड यी सामान राख्ने।
यो के यो गाजर कतिसम्म बनाएको राम्रो।
यति हो, यति हो।
हरेको कपबोर्ड हेर्नुहोस्, उ त्यहाँ हेर्नु के कति धेरै चलाइहाल्नु त्यो पर्फ्युम, त्यो हेयर स्प्रे।
हेयर स्प्रे चलाएर यो
ए ननुहाउने स्प्रे।
नाइ नुहाउने हो नि यो, त्यो जेल हो कि हार्ड ट्रेसमेको।
ए त्यो ए जेल हो त्यो ट्रेसमेको।
यो 3 भएको, यो 4 भएको, 4ले अलिक बेसी भयो।
के गर्छ? ए च्याप्पो बनाएर राख्ने।
जेल।
मैले पाउरोटी क्या मसिनो धुलो बालेर अड्किन्छ भनेर क्या पानी मोलेर।
किन कसले के भयो?
मेरो फोनको फोटो खिचिदिनु होला।
ल यहाँ बसेर त उ गरेर फोटो म सबैको खिचिदिन्छु। ल आउनु त। ए फुच्चे
भयो होला, भयो
जाने।
ठुलो भयो। यसो गरेर
सेतो सेतो भयो।
अनि त्यो बेसीको साग।
अब अर्को सानो फुच्चे खै, फुच्चे के रहेछ?
भयो भयो ल पुग्यो।
सानो फुच्चे, सानो फुच्चेले के रहेछ?
खुर्सानी हाल्ने।
नै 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 भयो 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 ल ल
आर्जुनले के खानु?
खाइसक्यो खाइसक्यो।
आर्जुनले भात खाइसक्यो?
यो खानु चौकी थोरै अब मासु।
ओहो त्यो धेरै हुन्छ क्या हो जस्तो लाग्यो, मासु पनि धेरै हाले आज मैले।
होइन, त्यति नतराइकन
चम्चा त ल्याऊ भयो हो कि कसो हो?
बेसीको साग।
घर के पऱ्यो भने पऱ्यो हुन्न के हो अब पुग्यो 80 कुनामा बसी भएको छ। अब यो भनेको त्यो भन्छ, त्यो भनेको यो भन्छ, के गर्ने घर जान लागेको छ।
ल ए फुच्चे उता बस्छ। हाम्रो तरकारी
राम्रो छ। त्यसोमा अब अलिकति अर्को टी-सर्टहरू पनि राम्रो यो लगाएन, त्यो त मैले लगाएकै
लगाएन अस्ति।
उता पर
हो। ए, त्यही लगाएको म त यादै राम्ररी।
ल उता अगाडि देखेन पाम सुसी लेखेको, उता उतापट्टि साइडमा ऊ।
त्यो हो।
अँ
खुसी। ल मम्मी, यता आउनु।
नमस्ते, हामी पाम सुसीमा आएको है।
फेरि स्ट्रबेरीलाई चाहिँ गुलाब बनाएको अरे, ऊ बनाएको गुलाब बनाएको होइन। स्ट्रबेरीलाई चाहिँ गुलाब, अरेन्जलाई चाहिँ हार्ट।
यो त अलिकति भिन्दा भिन्दै छ, अलिकति अलिकति यसो गरेर खाऊँ है त।
यसले सबै छेकेछ त किन?
कति
ढोका। ओ नमस्ते ल।
रमाइलो रहेछ त गाउँ।
यहाँ ए गाउँ यो।
कति रमाइलो हो, कति रमाइलो।
ल welcome.
बाहिर हेर्दाखेरि कति रमाइलो घर हो भने लाउरे क्याम्प हो भन्छ हो।
यो सबै क्याम्प हो।
कति राम्रो घर हो भनेको त लाउरे क्याम्प हो।
के हो?
कता गयो त?
नमस्ते ल नमस्ते।
रमाइलो रहेछ ठाउँ। नमस्ते नमस्ते। ए यो खिच त ल।
हजुर किन खिच्नु होला?
यसो दुई बहिनी भेट भयो। बोलाएकोमा धन्यवाद।
किन कस्तो कालो कालो देखेछ त मान्छेहरू त?
के राम्रो हुनु?
गाडी राख्न जानु अस्ति पनि त्यहाँ कता बजार घुम्न जाऊँ भनेको बजार नजाने रे, बरु गीता छ्यामा भएर लग्दे भनेर बजार लैजानु लाग्यो।
छोड्दै हुन्थ्यो त अनि
त्यो दिन पनि कस्तो भयो भने फेरि त्यो छोड्ने इन्टेन्सनले नै हिँडेन कि। अब त्यो
ठुली आमा राम्रो के अरे
यो त पानी मात्रै हाल्नु रहेछ यहाँ त।
त्यो बुढो बाबातिर त त्यो छुट्टी छैन यहीँ बस्ने मन गर्नु।
कहाँ बस्यो भने कहाँबाट यहीँ सुत्ने हो? ऊ यहाँ
यहाँ छ त ऊ त्यहाँ यहाँ छ भरे।
बस्नु बस्नु। म त मम्मी ड्याडीलाई पनि बोलाउन खोजेको, ड्याडीको आज बल्ल सक्थ्यो ड्युटी।
सुजनले बार्बिक्यूको लागि आगो बाल्नु लाग्छ है।
अहिले यो सानो खोला, यो खोला त उतासम्म आउँछ भने
त्यो माथि माथि त्यो पछि त फेरि
खोलामा माछा देखेको।
यो चाहिँ साल्सबरी।
के माछा भनेको नि? ए, यो त मिठो माछा पो त।
ल चेस।
बाङ्गे आयो कि अन्त
ल चेस ल।
हटाऊ ल दाइ दाइ खोइ त दाइलाई।
ल
अब यता फुलहरूतिर हेर्दै जानु पर्यो। यसरी यताबाट आउनु, यताबाट आऊ, यताबाट ड्याडी, यताबाट यता फुल फुल हुँदै।
पर्खिने यहाँ उ गर्दैछ।
यिनीहरू।
I've got one more announcement. I found one more phone. फेरि एउटा फोन हाम्रो सामु आएको छ। Please look after your property. यदि कसैले फोन हराएको छ भने प्लिज स्टेजमा सम्पर्क राख्नुहोला। Thank you.
धन्यवाद उद्घोषकज्यू। छाजालो फ्रम तमु कलाकार सांस्कृतिक मञ्च युके। हजुर, 15औँ नेपाली मेला 2024 का आयोजक संस्था तमु धुनी यु.के. का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा तमु कलाकार सांस्कृतिक मञ्च यु.के. को तर्फबाट म अध्यक्ष पदम गुरुङको हार्दिक हार्दिक अभिवादन तथा छाजालो। नेपालको 4 जात 36 वर्णको फुलबारीमध्ये एउटा सुन्दर संस्कार संस्कृति भएको जाति हो गुरुङ जाति। यसको आफ्नै भाषा, वेशभूषा अनि सुन्दर संस्कृति आज पर्यन्त छ भन्न पाउँदा अति गर्व लाग्छ। तर आफ्नै मूल देशमा पनि गैर रोदीमय र गुरुङमय हुने जानकारी गराउन चाहन्छु। आगामी 2025 सालको 29 मार्चमा, हजुर अब आउने मार्चको 29मा चौथो रोदी साँझ हुन गइरहेको छ। यहाँहरू आफ्नो नानी केटीहरू लिएर कार्यक्रम पाल्नु हुन अग्रिम निमन्त्रणा गर्दछु। दर्शकवृन्द, पे मस्या छा भमु, छा मस्या लो भमु, लो मस्या भी भमु भन्ने तमु स्लोगनलाई आत्मसात गर्दै हामी सांस्कृतिक क्रान्तिको अभियानमा लागिपरेका छौँ। त्यसर्थ यहाँहरूले तमु भाषा, गीत सङ्गीतमा चाख राख्ने अनि संस्था नेतृत्व गर्न क्षमता राख्ने हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय तमु कलाकार सांस्कृतिक मञ्च युके, ज्यासके सम्पूर्णमा शुभ पल।
वाह, धन्यवाद भिडियोलाई। अनि पदमजी, ल तमु कलाकार मञ्च यु.के.लाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु। सम्पूर्णमा नमस्ते, म योगेश गुरुङको। अब भने हामी तपाईँहरूलाई फेरि निरन्तर आजको यो विशेष नेपाली मेलाको कोसेलीहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। धैर्यता रहिदिन म अनुरोध गर्दछु। विशेष गरी जसले यहाँ आएर संस्थाको तर्फबाट आफ्ना केही भनाइहरू राखिदिनको लागि सिर्फ 3 मिनट मात्र हामी समय लिइदिन अनुरोध गर्दछौँ। अब भने म
हामीले यहाँ एक प्रकारको तयारी जस्तै गर्दैछौँ। हामीले सबैले एक अर्कालाई हेर्नु होला। यो जुन फ्ल्याग लिनुभएको छ, ब्रिटिसको फ्ल्याग दाहिने हातले लिनुहोला अनि हाम्रो नेपाली फ्ल्यागलाई।
भक्तजनहरूलाई बिना भेदभाव उत्कृष्ट सेवा, गुरुहरूबाट ज्ञान र शिक्षा प्रदान गर्ने बाचा गर्दछ। यो हाम्रो बाचा हाम्रो मूल गुरुसहित र सम्पूर्ण गुरुङ तमु लामा बौद्ध धर्म समाज र हाम्रो संस्था जिन्दाबाद पनि हो।
यहाँ उतानिर।
खाना लाउनु भएको रहेछ।
अँ।
मेरो भाग काट्यो अब।
के भनेको थियो रे? के भनेको थियो? ल
यो काकाले हेरेको बच्चा हो।
ल जाऊँ जाऊँ। यो चाहिँ हामी फोर वाटरफल ब्रेकनमा चाहिँ आएको छौँ होइन। त्यो चाहिँ लास्ट झर्ना रहेछ। लास्ट झर्ना चाहिँ यसरी बगेछ है। यो झर्नाको पछाडिबाट हुन्छ हुन्छ, जानुहोस्, तपाईँहरू जानु। ल ल, बाई बाई। ल।